कतारको नेसनल लाइब्रेरी। यहाँ चाहिँ झन्डै झन्डा छ है गाइस, कति धेरै। किताब किन्नुपर्छ। कुन किन्ने?
नेपाली पनि चुरोट, बेलुका पनि चुरोट।
एउटा ढुङ्गा बोकेर खुब मनपर्छ।
हिँड्नु मनपर्छ नि त लोभले त के।
तर मलाई चाहिँ हिँड्नु नै मन लाग्छ है। यहाँ लेखेको सुटुनी होइन, खनौँ न। ओइ, बिस्तारै हिँडेको ड्वाङ ड्वाङ बचाउ, चप्पल पनि डरै लाग्ने गरी सब यति धेरै भिडमा।
यतापट्टि झर्ने
हामी उल्टै हिँडौँ न।
के हो चाहिँ?
पब्लिक हेल्थ, कतारको नेसनल लाइब्रेरी। यस्तो राम्रो छ। यहाँ चाहिँ हल्ला गर्न पाइँदैन रहेछ, त्यसैले सानो गरेको। किताब हुन्छ नेपाली किन्न पनि। हामी यो झन्डा भएको त्यो जाउँ न, माथि माथिबाट घुमेर ल। यता उता यहीँ हामीहरू।
त्यति हिँडेको यता होला नि त।
हँ? ए अँ, आउनु ल जाउँ। कति ठुलो के, कति ठुलो। यता जाउँ। माथिबाट खिच्दै रहेछ। यहाँ पनि खिच्न पाइन्छ होला हौ सुस्मिता, उँधो फोटो माथि खिच्दैछ उनीहरूले त हौ। यस्तो उँधो यहाँ हेर्नु है होला, कति ठुलो छ।
यहाँ कुन कुन देशको काम गर्ने, को त्यो देशको झन्डा छ भनेको थियो त्यो केटाले नि।
अँ।
सानो सरले भने सानो सरले।
चप्पल बजेर कि ढक मर्छ।
अफिस आएको नि त।
सेक्युरिटी गार्डले ओइ बहिनी हो निस्क भनेर।
केटा हो।
हस् हस् दाजु हस् भन्नुपर्छ।
त्यो जम्मा झरेको क्या नि।
के गरेको?
लास्ट।
ए के साह्रो बिस्तारै हिँडेको।
यस्तो सानो दिने भने।
बिस्तारै हिँडेको ड्वाङ ड्वाङ बचाउ, चप्पल पनि डरै लाग्ने गरी सब यति धेरै भिडमा सब साइलेन्ट छ। यहाँ रहेछ टोइलेट। उयो बजारको भित्ताको होइन हो नि, त्यस्तै लाग्यो हो होइन? आउनु एकछिन
मान्छे पछि जानु।
मान्छे गएपछि सबै जानुपर्छ। यहाँ चाहिँ झन्डै झन्डा छ है गाइस, कति धेरै। इन्डिया। यहाँ चाहिँ नेपालको झन्डा, त्यहाँ फोटो खिच्दै रहेछ। अनि पिपल मोबाइल सिस्टम हेरौँ। बुक त कति हो कति हो यहाँनिर पढ्नु। बजेर बजेरै। कस्तो राम्रो झन्डा छ है, देख्नुहुन्छ कति मजाले मिलाएर राखेको छ है। त्यो अँध्यारो हौ, रात परिसक्यो सक्यो गाइस। हामी हिँड्दा हिँड्दै हामीलाई टोइलेट चाहिएर हैरान छ बा। कता छौँ हौ हामी? उता निस्क्यौँ ल, यो गाडी गएकोतिर।
आउनु गयो नि।
त्यता हो कि यता चाहिँ हो?
के रुमजान बाटो?
अँ।
यता हो नि।
त्यतै हो, यतै जाउँ आउनु। अँ भन्दैछ।
बुवा आयो दाजु।
भित्रैभित्र यो हेर्नु अत्तेरिका अक्सिजन पार्कै जानु रहेछ।
अर्कै ठाउँ देखाउनु,
तपाईँ घर टोइलेट त नि
टोइलेटको आवश्यकता छ हामीलाई। अब चाहिँ हामी घर पुग्न लाग्यौँ है। हाम्रो यो चाहिँ रुम जाने बाटो यस्तो छ, गाह्रो छ, लास्टै खुट्टा दुख्यो। यतिखेर हिँडेको भए नेपाल पुगिसक्थ्यौँ होला हामीहरू।
नेपाल जान्छ टाइम लाग्छ होला।
यति धेरै ऊ यो छेउछाउ पनि राम्रो छ अरे हौ, यस्तो छ।
जिन्दगी घुम्नै नजाने जत्तिकै भएको।
कति बजिसक्यो? 8 बजिसक्यो, 1 घन्टा आधामा।
कति बज्यो होला? अचानक हेर्छु।
ए हामीलाई देखेर त मान्छे छक्कै पर्छन् नि, म त्यहाँदेखि हिँडेर आएको भन्छ। हामी लोभले चाहिँ होइन, हामीले एक्सर्साइज गर्नु खुब मनपर्छ।
हिँड्नु मनपर्छ नि त, लोभले त के गर्ने गर्ने
तर मलाई चाहिँ हिँड्नु नै मन लाग्छ है। यति गर्मी नहुने र थाहा हुने भए म कतार हिँडेर घुमिसकिदिन्थेँ।
कचोक्को बाटो थाहा हुँदैन।
तपाईँ र म चाहिँ होला है घुम्नु, ए हिँड्नु चाहिँ।
अँ म त नहिँडेर
काठमाडौँ त जतासुकै हिँडेर हेर्नु न, यो कस्तो मरेको जस्तो भइरहेछ है।
भोलि फरक हुन्छ नि। ऊ पर पुग्नु पऱ्यो नि त।
अनि अझ त्यहाँदेखि उतै पो त कति धेर छ। ए कस्तो दसैँ जस्तो किरा करायो त हौ।
अँ तिर होइन हौ, माथि त छिटो।
ऊ मेरो साथी खुब आज मुस्किल मुसिबतमा छ। बल्ल बल्ल यहाँ ल्याइपुऱ्याएको। हामीलाई खन्नु दिनु नि, कति फुको छ होला है। यो सुटुनी छ। तपाईँहरू के भन्नुहुन्छ अरे?
पालकुटी, हाम्रो भाषामा पालकुटी।
खन्दा पनि रहेछ। अस्ति हामी ढेँडो फुल राम्रो फुल आएको थियो, अहिले छैन।
यहाँबाट उता जाऊँ हौ, यहाँबाट।
कहाँबाट हौ? ए हुन्छ होला हौ साथी सुस्मिता, सर्टकट त हुन्छ। ऊ तल उता त उयो त उहाँ त पुग्नु हो नि।
त्यही त भनेको।
जाउँ, फेरि रिसाउँदैन नि, तेरो बाटो न घाटो जतासुकै कुद्छस् भनेर जाउँ।
झन् तपाईँ लड्नुहुन्छ है।
म लड्दिनँ, लड्दिनँ भने चाहिँ
तेरो बाउ
तेरो बाउ यस्तो ढुङ्गामा कसले हिँडाउनु लाग्यो मलाई? यस्तो चप्पल लगाएको देखि देखि यहाँदेखि सिधा वर पर पर छेडियौँ क्या हो। गाडी हेर्दै गरौँ कि बोकेर लान्छ है माथि माथि।
बुदा फ्याट।
बोल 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 आयो सुस्मिता, बोल बोल।
खोइ के बोल भन्नु
अरबिकमा बोल भन्दा ऊ भन्दा रहेछ नि त नि।
केलाई?
पिसाब गर्नुलाई पिसाबलाई बोल त भन्छ त।
ए हो, बोल सुरा सुरा ताली। म टाल्दै पनि भनेको
बोल इजी इजी भन्नु न। अनि गुलाई चाहिँ के भन्छ?
फ्ली होला,
काका काका होला। ए काका होला। ए काका त इन्डोनेसिया भनेको होइन? ए कुन भाषा काका?
बच्चालाई भन्छ होला हौ काका।
होइन, उयोले भन्थ्यो त हेनीले, कहाँको भाषा?
कसले चुरोट खाएको जस्तो
मैले खाएको अघि लुकेर।
लुकेर
ए कति छ यताको चुरोटहरू कस्तो नि
उनी गर्ने।
बनाउने, फेरि साह्रै खुल्ला जहाँ उनीहरूलाई खुल्ला चाहिँ खुल्ला हुने नि, जहाँ खाए पनि चुरोट, साह्रै चुरोट खाने यताको मान्छे।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट।
एउटा ढुङ्गा बोकेर जाउँ क्या हो।
नाचेमा त औँला चलिदिन्छ।
कति मिनटमा पुगिँदो रहेछ है हामी। म यो भिडियोको प्रमाण राख्नु पऱ्यो यहाँदेखि त्यहाँसम्म। तर हात गल्दो रहेछ क्या लास्टै। ओ तपाईँलाई त म त कस्तो उज्यालो
सिधै सिधै बोल्नु न।
कहाँबाट उयो त हुँदैन, यहाँभित्र पसौँ। यहाँ त गाडी राख्ने ठाउँ थियो नि। हुन्छ होला हौ सुस्मिता, ऊदेखि उ तेर्सो जाउँ न।
त्यो त झर्नै पर्छ, आउन यता।
अनि यहाँदेखि त फेरि अघि पर तेर्सै पुग्नुपर्छ नि।
अँ यहाँबाट यता।
अँ सिधा ऊ पर पुगिन्थ्यो नि त।
यस्तो गाडी।
यहाँ एकचोटि थाहा छ कम्ती गाडी थिएन नि, हामी के गर्नु राखेको होला जस्तो लाग्थ्यो।
अँ
म चाहिँ बिग्रेर
पर स्कुलको गाडी पर राख्दो रहेछ नि।
कहाँ
टकिङ भएर काममा त कम्ता धेरै छैन, आँखैले नभ्याउने कि यति धेरै सबैको त्यहीँ राख्छ के हो त्यो पर टकिङहरूले काममा लाँदा देखिन्छ हौ, यति धेरै छ कि त्यो खाली बाँझो छ नि त, त्यो बाँझोदेखि यतापट्टि यति धेरै छ, यति धेरै।
एउटा एउटा ऊ होला नि।
भइहाल्ने भइहाल्ने भइहाल्ने।
गर्नु नि।
प्लेन गर्ने जस्तै।
प्लेन कहाँ देख्यो,
ए हामी सरी, म प्लेन गर्ने त
कहाँ देख्यो भन्दै थिएँ, कहाँ गर्नुभएको?
अस्ति त्यो बाटो मिस्टेक भएर लाँदा यसरी लाँदा म त
ए, तपाईँ पनि गइसक्नुभयो थोरै थोरै।
होइन कि मेरो त फेरि उक्कर ढुक्कर।
भर्खर यहाँ आउँदैछु म। त्यहाँदेखि पनि फेरि साइड काट्नु पर्यो। कतापट्टि? उता जानुपर्छ हामी उयोतिर। उता साइडबाट उयोदेखि उता भित्र पस्ने होइन त हामी?
अँ, यसो गरौँ न, परबाट चाहिँ सिधै बाँझै बाँझो जाउँ, उता नघुम्न रोटेर।
अँ, अस्ति गएको जस्तै के।
म त टाल्दै पो घरिघरि।
अच्छा, भिडियो आया, हात दुख्यो।